संयुक्त राष्ट्र संघका विशिष्टिकृत संस्थाहरूको विस्तृत जानकारी सम्बन्धी भिडियो आजको कक्षामा हुनेछ। संगठित संस्थाको तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो दसैँ तिहार बिदाको समयमा हामी प्रत्येक दिन एक एकवटा टपिकमा भिडियोहरू पस्किनेछौँ। तपाईँहरू कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्न नबिर्सिनुहोला। राम्रो लाग्यो भने सेयर गर्नुहोला, नराम्रो लाग्यो भने हामीलाई भन्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर पनि साथ दिनुहोला। सँगै सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। म तपाईहरुलाई धेरै गन्थन मन्थन नगरी आजको क्लास सुरु गर्न चाहन्छु। आजको क्लासको सबैभन्दा पहिला छ विशिष्टीकृत संस्थाहरू अन्तर्गतको पहिलो संस्था। संयुक्त राष्ट्र सङ्घसँग विशेष सन्धिको आधारमा चाहिँ सम्बन्धित भएका अन्तर्राष्ट्रिय अन्तर सरकारी सङ्गठनहरूलाई चाहिँ विशिष्टीकृत संस्था भनेर भनिन्छ। यो चाहिँ के छ भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 57 ले यस सम्बन्धी व्यवस्था गरेको छ। कहिलेकाहीँ यो सर्ट क्वेसनमा सोध्न सक्छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा कतिमा यस सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। यसमा चाहिँ धारा 57 छ। अब यसमा आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, स्वास्थ्य तथा अन्य क्षेत्रका कार्यरत अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई चाहिँ राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद इकोसोस है ECOSOS सँग सम्बन्धित गराएर विशिष्टीकृत संस्थाको मान्यता दिइन्छ भने विशिष्टीकृत संस्था अन्तर्गत पहिलो संस्था चाहिँ के छ भने खाद्य तथा कृषि सङ्गठन, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO। अब यसमा के छ भने सर्वप्रथम त यस संस्थाको स्थापना सन् 1945 अक्टोबर 16 मा भएको थियो भने 1945 अक्टोबर 16 मा यो संस्थाको स्थापना भयो र यसको लगत्तै एक वर्ष झन्डै एक वर्षपछि चाहिँ 1946 मा यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको थियो। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था भनेर सन् 1946 मा यसको घोषणा भएको थियो। यसको प्रधान कार्यालय इटालीको रोममा रहेको छ भने नेपालले चाहिँ सन् 1951 डिसेम्बर 27मा चाहिँ यसले सदस्यता प्राप्त गरेको थियो भने 1979 देखि नै अक्टोबर 16लाई खाद्य दिवसको रूपमा मनाउने गरिएको छ। अक्टोबर 16लाई खाद्य दिवसको रूपमा मनाउँछ। यसका चाहिँ प्रमुख अङ्गहरू भनेको महासभा, परिषद र यसका सचिवालय हुन्। प्रत्येक दुई वर्षमा चाहिँ महासभाको बैठक बस्छ। परिषदमा चाहिँ 49 जना सदस्यहरू रहन्छन् भने परिषदको बैठक प्रत्येक वर्ष बस्छ। परिषद चाहिँ प्रत्येक वर्ष बस्ने भयो है। महासभा चाहिँ 2 वर्षमा बस्ने भयो भने हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 194 पुगेको छ। खाद्य तथा कृषि सङ्गठनमा सहभागी सदस्यता लिने राष्ट्रहरूको सङ्ख्या 194 पुगेको छ भने यसको प्रमुख उद्देश्य भनेको जीवन र पोषणको स्तरमा सुधार ल्याउने, खाद्यान्नको प्रशोधन, बजार व्यवस्थापन र वातावरणमा सुधार ल्याउने, भोकको उन्मूलन गर्ने अर्थात् भोको कोही पनि नरहुन् भन्ने यसको उद्देश्य छ। ग्रामीण क्षेत्रको विकास गर्ने, ग्रामीण जनताको जीवन स्तरमा सुधार ल्याउने चाहिँ खाद्य तथा कृषि सङ्गठनको प्रमुख उद्देश्य रहेको छ। अब यसै गरी अर्को सङ्गठन रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO है। ILO को स्थापना चाहिँ सन् 1919 अप्रिल 11 मा भएको थियो भने यस संस्थाले 1946 डिसेम्बर 14 का दिन संयुक्त राष्ट्रसङ्घको वैशिष्ट्यीकृत संस्थाको रूपमा मान्यता पाएको थियो। स्थापना 1919 मै भयो, तर केही समयपछि सन् 1946 डिसेम्बर 14 मा चाहिँ यसले संयुक्त राष्ट्रसङ्घको संस्था विशिष्टीकृत संस्थाको रूपमा सूचीकृत भएको थियो। विश्वभरका श्रमिकको हक हित संरक्षण गर्ने, सामाजिक न्याय प्राप्तका लागि प्रयासरत हुने र पूर्ण रोजगारीको अवसरमा चाहिँ सुनिश्चितता गर्ने, न्यूनतम ज्याला निर्धारण गर्ने, सङ्गठन गर्ने, स्वतन्त्रता र सामूहिक सौदाबाजीको अधिकार लगायतका कुराहरू, सामाजिक सुरक्षा भयो, अन्तर्राष्ट्रिय स्तरमा तोक्ने स्तरहरू तोक्ने लगायत यसका प्रमुख उद्देश्यहरू थिए भने यसको प्रधान कार्यालय, प्रमुख कार्यालय चाहिँ जेनेभामा रहेको छ। यसका प्रमुख अङ्गहरू महासभा, सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय श्रम कार्यालयहरू छन् है। अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनको 1969मा शान्तिका लागि नोबेल पुरस्कार समेत प्राप्त गरेको थियो यसले भने 1966मा नेपालले यसको सदस्यता प्राप्त गरेको हो। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 187 पुगेको छ। अब 3 नम्बरको संस्था रहेको छ इन्टरनेसनल मनी फन्ड IMF अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष है। इन्टरनेसनल मनी फन्ड अथवा कतै मोनिटरी फन्ड पनि हुन्छ, त्यो लेखे पनि उस्तै हुन्छ। र यसको बारेमा भन्नुपर्दा चाहिँ यसको स्थापना नै थाहा पाउनु पर्यो। सुरुमा सन् 1945 डिसेम्बर 27मा यसको स्थापना भएको थियो र सन् 1947 झन्डै झन्डै 2 वर्षपछि संयुक्त राष्ट्रसङ्घको वैशिष्ट्यीकृत संस्थाको रूपमा यसले मान्यता प्राप्त गरेको थियो। र यसका प्रमुख उद्देश्य भनेको अन्तर्राष्ट्रिय रूपमा आर्थिक सहयोगलाई प्रोत्साहन गर्नु, अन्तर्राष्ट्रिय व्यापार विस्तारलाई प्रोत्साहन गर्ने, सदस्य राष्ट्रहरूबीचको विनिमय स्थिरता बढाउने, विदेशी विनिमय प्रतिबन्ध हटाउने तथा सदस्य राष्ट्रहरूलाई आर्थिक सहायता गर्ने चाहिँ यसका प्रमुख उद्देश्यहरू रहेका छन्। यसका प्रमुख अङ्ग भनेको चाहिँ के छ भन्दा गभर्नर परिषद, त्यसपछि कार्यकारी परिषद र प्रबन्ध सञ्चालक पर्दछन् भने कोषको मतदान प्रक्रियामा सदस्यले कोषलाई बुझाएको रकमको आधारमा हुन्छ मतदान प्रक्रिया हुँदाखेरि चाहिँ। र भने प्रत्येक सदस्य राष्ट्रलाई 250 मतका साथै 1 लाख डलरमा एक मतको दरले मतदान दिन पाउने है, प्रत्येक व्यक्तिले 1 लाख डलरमा एउटा मत दिन पाउने व्यवस्था पनि रहेको छ भने यसको प्रधान कार्यालय चाहिँ वासिङटन डिसीमा रहेको छ। नेपालले यसको सदस्यता चाहिँ सन् 1961 डिसेम्बर 6मा लिएको थियो भने हाल यसमा सहभागी सदस्यको राष्ट्र चाहिँ आइएमएफमा चाहिँ 190 रहेका छन् है। यसमा चाहिँ 190 राष्ट्रहरू सहभागी भएका छन्। चौथो नम्बरको विशिष्टीकृत संस्था चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा विश्व स्वास्थ्य सङ्गठन, नेपालीमा विश्व स्वास्थ्य सङ्गठन रहेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला त यसको स्थापना सन् 1948 अप्रिल 7मा भएको थियो र यसले चाहिँ 1948 जुलाईको 1 तारिकका दिन चाहिँ विशिष्टीकृत संस्थाको मान्यता पाएको थियो भने विश्वका सबैजनाहरूको स्वास्थ्यमा सुधार ल्याउने, स्वास्थ्य सम्बन्धी सल्लाह र प्राविधिक सहयोग उपलब्ध गराउने यसका एकदमै प्रमुख उद्देश्यहरू हुन्। कहिलेकाहीँ यसको उद्देश्यहरू के हो भनेर पनि सोध्न सक्छ। त्यसमा चाहिँ यसका मुख्य अङ्गहरू चाहिँ कति छन् त भन्दाखेरि एउटा स्वास्थ्य सभा, कार्यकारी परिषद र सचिवालय गरी तीनवटा चाहिँ यसका प्रमुख अङ्गहरू रहेका छन्। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भने नेपालले चाहिँ सन् 1953 सेप्टेम्बर 2मा WHO को सदस्यता लिएको थियो र WHO को सचिवालयको प्रमुखमा महानिर्देशक रहने व्यवस्था छ र हाल यसको सदस्य राष्ट्रको सङ्ख्या जम्मा जम्मी 194 मात्रै रहेको छ है। यो पछिल्लो तथ्याङ्क अनुसार WHO को पछिल्लो सदस्य सङ्ख्या चाहिँ 194 रहेको छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था अन्तर्गत पाँचौँ नम्बरमा पर्ने संस्था रहेको छ United Nations Education Scientific and Cultural Organization, UNESCO भन्ने छ। यो हामीले सुनेका छौँ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन यसको नेपालीमा हुन्छ। मैले तपाईँहरूलाई इङ्ग्लिसमा किन लेखिरहेको छु त भन्नुहुन्छ भने कहिलेकाहीँ पुरा रूप पनि सोध्न सक्छ है। सङ्गठित संस्थाको परीक्षामा कहिलेकाहीँ यसको पुरा रूप सोध्यो भने त्यसमा कन्फ्युज नहुनुहोस् भनेर मैले चाहिँ यसको फर्महरू सबै इङ्ग्लिसमा लेखेको छु। यसलाई अन्यथा नलिन पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र केही सुझाव भए बिचमा दिन पनि सक्नुहुन्छ। म चाहिँ अब यसको बारेमा बयान गर्नतिर लाग्छु है त। यसको बारेमा के छ अथवा युनेस्को बारेमा के छ भन्ने कुरामा चाहिँ हामी सरस्वती अगाडि बढ्नेछौँ। सन् 1946को नोभेम्बर 4मा चाहिँ यसको स्थापना भएको थियो भने यसले सन् 1946 डिसेम्बर 14मा है, नोभेम्बर 4मा यसको स्थापना भयो र सन् 1946 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको हो भने राष्ट्रहरूबीच चाहिँ शैक्षिक, वैज्ञानिक, सांस्कृतिक क्षेत्रमा सहयोग बढाउने र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको क्षेत्रमा योगदान पुर्याउने चाहिँ यसका प्रमुख उद्देश्यहरू रहेका थिएछन् भने यसका प्रमुख अङ्ग भनेको चाहिँ एउटा महासभा, कार्यकारी परिषद, सचिवालय हुन् है। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको प्रायका अङ्गहरू चाहिँ प्रमुख अङ्गहरू चाहिँ तीनवटा छन् है। कसै कसैको धेरै भए पनि सबैका तीनवटा छन्। नेपालले सन् 1953 मे 1मा चाहिँ है, सन् 1953 मे 1मा चाहिँ यसको सदस्यता प्राप्त गरेको हो र यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ है। युनेस्को चाहिँ प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ भने यसले सन् 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्ष घोषणा गरेको थियो भने हाल यसको सदस्यता राष्ट्रहरूको सङ्ख्या 193 रहेको छ। युनेस्को बारेमा यति जानकारी गराएँ। र अर्को छ युनिभर्सल पोस्टल युनियन UPU है, युनिभर्सल पोस्टल युनियन विश्व हुलाक सङ्घ। यसको स्थापना चाहिँ सन् 1874 अक्टोबर 9 मा भएको थियो भने यसले चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त चाहिँ सन् 1948 जुलाई 1 मा गरेको थियो भने नेपालमा चाहिँ सन् 2013 असोज 26 सालमा यसको सदस्यता बनेको थियो है। 2013 असोज 26 अर्थात् 1956 जुलाई 11 मा नेपाल चाहिँ यसको सदस्यता बनेको थियो भने हुलाक सेवाको विकास गर्नु, सदस्य राष्ट्रहरूलाई हुलाक सेवा सम्बन्धी प्राविधिक सहायता प्रदान गर्नु, हुलाक सम्बन्धमा अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्नु चाहिँ यसका प्रमुख उद्देश्य रहेको थियो भने यसको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ। यसको चाहिँ प्रमुख अङ्ग भनेकै महासभा, कार्यकारी परिषद र हुलाक अध्ययन सम्बन्धी सल्लाहकारी परिषद र सचिवालय गरी चारवटा रहेका छन्। हाल यसको सदस्य सङ्ख्या 192 रहेको छ भने यो विश्व हुलाक सङ्घको चाहिँ सदस्यता राष्ट्रहरू चाहिँ 192 र प्रमुख कार्यकारी अङ्गहरू चाहिँ चारवटा है। यो चाहिँ नबिर्सिन म अनुरोध गर्न चाहन्छु। अर्को छ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन है, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यसको स्थापना सन् 1965मा विशिष्टीकृत रूपमा चाहिँ स्थापना भई विशिष्टीकृत मान्यता प्राप्त चाहिँ यसले 1947मा गरेको थियो। यसको प्रमुख उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि दूरसञ्चार क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोगलाई अभिवृद्धि गर्नु, दूरसञ्चार सेवामा एकरूपता ल्याउनु र यसलाई प्रभावकारी बनाउनु, दूरसञ्चार विकासका लागि प्राविधिक सुविधाहरूको विकास गर्ने यसका चाहिँ प्रमुख उद्देश्यहरू छन् भने यसका अङ्ग पनि तीनवटै छन्, पूर्ण सभा, प्रशासकीय परिषद र सचिवालय। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपालले 5 डिसेम्बर 1957मा यसको सदस्यता प्राप्त गरेको हो भने हाल यसमा पनि सदस्यता राष्ट्रहरूको सङ्ख्या 193 पुगेको छ है। अब हामी आठौँ नम्बरको संस्थामा छौँ, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन, United Nation Industrial Development Organization UNIDO है। यसमा चाहिँ यसको स्थापना संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठनको स्थापना सन् 1966 नोभेम्बर 17मा भएको थियो। विधिवत रूपमा यसको स्थापना त्यति बेला भयो र 1985मा चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्यो भने यो संयुक्त राष्ट्र सङ्घको 16औँ विशिष्टीकृत संस्था हो। यसका प्रमुख उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि विशेष विकासोन्मुख राष्ट्रहरूको औद्योगिकरणमा तीव्रता ल्याउने, औद्योगिकरणलाई प्रोत्साहित गर्ने यसको प्रमुख उद्देश्य हो भने यसको प्रधान कार्यालय चाहिँ अस्ट्रियाको भियाना भन्ने ठाउँमा रहेको छ भने नेपाल देशले यसको सदस्यता सन् 1983 डिसेम्बर 9मा प्राप्त गरेको थियो र यसका प्रमुख अङ्गहरू भनेकै महासभा, औद्योगिक विकास परिषद, स्थायी समिति र कार्यकारी निर्देशक हुन्। हाल यसको सदस्य राष्ट्रको सङ्ख्या 177 पुगेको छ है। अब अर्को सङ्गठन International Civil Aviation and Organization है, यसको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्ने हुन्छ यसको नेपाली अर्थ नेपालीमा। अनि त्यसपछि यसको सामान्यतया स्थापना हेरौँ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको स्थापना सन् 1944को सिकागो सन्धिको आधारमा 4 अप्रिल 1997मा ICAO को स्थापना भएको हो भने संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत निकायमा सन् 1947 डिसेम्बर महिनामा चाहिँ यसले मान्यता प्राप्त गरेको थियो र यसको क्षेत्रमा चाहिँ आपसी सदस्य राष्ट्रहरूको बिचमा सहयोग गर्ने, विश्वभर सुरक्षित हवाई यातायातको व्यवस्था मिलाउने, हवाई मार्ग, एयरपोर्ट तथा हवाई सुरक्षाको चाहिँ सुविधाको विकास गर्ने, वायुयानको ढाँचा र स्तर निर्धारण गर्ने लगायतका नागरिक उड्डयन क्षेत्रका सबै सदस्य राष्ट्रहरूबीच आपसी सहयोग र समन्वय गर्ने, हवाई अवरोधको रोकथाम गर्ने र यसका लागि प्रमुख उद्देश्यहरू रहेका छन्। यसका यी प्रमुख उद्देश्यहरू भए र यसका प्रमुख अङ्ग भनेको एउटा महासभा, परिषद, सचिवालय गरी तीनवटा छन् र नेपालले चाहिँ यसको सदस्यता सन् 1960 जुलाई 29मा प्राप्त गरेको थियो भने सन् 1994देखि यसको स्थापना भएको दिन डिसेम्बर 7लाई विश्व नागरिक उड्डयन दिवसको रूपमा मनाउन थालिएको छ।
र यसका सदस्य राष्ट्रको सङ्ख्या झन्डै झन्डै 193 पुगेको छ। डिसेम्बर 7 विश्व नागरिक उड्डयन प्राधिकरण दिवस है, विश्व नागरिक उड्डयन दिवस चाहिँ डिसेम्बर 7लाई मनाउन थालिएको छ। 10 नम्बरमा छ अब विश्व जलवायु सङ्गठन छ है, विश्व जलवायु विज्ञान सङ्गठन वर्ल्ड मेट्रोलोजिकल युनिट WMO है, यसको बारेमा हामी अध्ययन गर्नेछौँ। यसको चाहिँ सामान्यतया स्थापना मिति चाहिँ सन् 1987मा अन्तर्राष्ट्रिय जलवायु विज्ञान सङ्गठनको रूपमा यसको स्थापना भएको थियो र यसले चाहिँ 1950 मार्च 23मा है, सन् 1950 मार्च 23मा यसको स्थापना भयो भने यसले चाहिँ 1951 डिसेम्बर 20मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको थियो। जलवायु विज्ञान सम्बन्धी निरीक्षणका लागि स्टेसन एवं केन्द्रहरूको स्थापनामा सहयोग पुर्याउने, सूचनाहरूको छिटो छिटो आदान प्रदान गर्ने, हवाई यातायात, सामुद्रिक यातायात तथा कृषि लगायतका क्रियाकलापहरूमा जलवायु विज्ञानको प्रयोगलाई प्रोत्साहन गर्ने जस्ता प्रमुख उद्देश्यहरू रहेका थिए यसको। र यस संस्थाको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भने यसका प्रमुख अङ्गहरू विश्व जलवायु विज्ञान सभा, कार्यकारी समिति र सचिवालय हुन्। नेपालले सन् 1966 अगस्त 22मा यसको सदस्यता प्राप्त गरेको हो भने हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 187 पुगेको छ है, WMO अथवा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको। 11औं नम्बरको संस्था हो इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन है। यसको चाहिँ 11औं नम्बरको संस्था चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन। यो अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन हो है। सन् 1948मा जेनेभामा सम्पन्न अन्तर्राष्ट्रिय सामुद्रिक सन्धि सम्बन्धी IMO को विधिवत स्थापना चाहिँ सन् 1958 मार्च 17मा भएको हो है। 1959मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्यो भने यसको मुख्य कार्यालय बेलायतको राजधानी लन्डनमा रहेको छ र यसका प्रमुख उद्देश्य भनेकै सामुद्रिक यातायात सम्बन्धीका सूचनाहरूलाई आदान प्रदान गर्ने, अन्तर्राष्ट्रिय सहयोगको अभिवृद्धि गर्ने, सामुद्रिक यातायात तथा व्यापार सम्बन्धी विवादहरूको समाधान गर्ने, सामुद्रिक प्रदूषणको रोकथाम गर्ने, सामुद्रिक यातायात सन्धिहरू निर्माण गर्ने रहेका छन् भने 127 भन्दा बढी सदस्यहरू रहेको IMO को सभा, परिषद, समिति, सचिवालय गरी चारवटा प्रमुख कार्यकारी अङ्गहरू रहेका छन् र नेपालले 31 जनवरी 1971मा यसको सदस्यता प्राप्त गरेको हो भने हालसम्म यसको सदस्यता लिनेको सङ्ख्या 175 पुगेको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोष International Fund for Agriculture Development भन्ने छ। यसमा चाहिँ सन् 1977मा स्थापना भएको यस कोषको मुख्य कार्यालय इटलीको रोममा रहेको छ। विश्व खाद्य तथा कृषि समस्या सम्बन्धी समस्याहरू समाधान गर्ने, विकासोन्मुख राष्ट्रहरूलाई खाद्य उत्पादन तथा पोषणको विकास गर्न थप सहयोग उपलब्ध गराउने, भोक र कुपोषण समाप्त गर्ने यस कोषको प्रमुख उद्देश्य हो भने यसका प्रमुख अङ्गहरू भनेको सञ्चालक परिषद, कार्यकारी परिषद, सचिवालय हुन् र नेपालले यसको सदस्यता 5 मे 1978मा प्राप्त गरेको हो भने हाल यसको सदस्यता राष्ट्रहरूको सङ्ख्या 177 पुगेको छ। 13 नम्बरको चाहिँ वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन्स है, विश्व बौद्धिक सम्पत्तिको सङ्गठन भनेको छ। यसको स्थापना 1967 जुलाई 14मा भएको हो र सन् 1974 डिसेम्बर 17मा युएनओको विशिष्टीकृत संस्थाको रूपमा सूचीकृत भयो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भने बौद्धिक सम्पत्तिको सम्मान कायम गर्नु, साहित्यिक एवं कलात्मक कृतिहरूको संरक्षण गर्नु, प्रचार प्रसार तथा प्रविधि हस्तान्तरणमा प्रोत्साहन गर्नु आदि यसका उद्देश्यहरू रहेका छन्। र बौद्धिक सम्पत्ति का मुख्य दुई शाखा औद्योगिक सम्पत्ति, इन्डस्ट्रियल प्रपर्टी र कृतिका आधार अधिकार भनेको कपिराइट, कृति अधिकार भनेको कपिराइट, एउटा चाहिँ इन्डस्ट्रियल प्रपर्टी र कपिराइट दुईवटा छन् भने यसका प्रमुख अङ्गहरू भनेको सम्मेलन, महासभा, सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय कार्यालयहरू रहेका छन्। सन् 1997 डिसेम्बर 4मा यसको सदस्य बनेको हो नेपालले चाहिँ। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 193 रहेको छ।
14 नम्बरको विशिष्टीकृत संस्था भनेको अन्तर्राष्ट्रिय अणुशक्ति आयोग, इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी भन्ने IAEA भन्ने हो। सन् 1957मा यसको स्थापना भयो र यसले युएनओबाट विशिष्टीकृत नभए तापनि स्वायत्त संस्थाको अस्तित्व राख्छ। यो युएनओको विशिष्टीकृत संस्था नभए पनि यसको स्वायत्तता राख्ने भएकोले यसको प्रधान कार्यालय चाहिँ अस्ट्रियाको भियाना भन्ने ठाउँमा छ र आणविक शक्तिको शान्तिपूर्ण प्रयोग सम्बन्धमा वैज्ञानिक तथा प्राविधिक सहयोग उपलब्ध गराउनु यसको प्रमुख उद्देश्य रहेको छ। हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या 175 पुगेको छ। भन्सार महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता, General Agreement on Tariff and Trade, GATT भन्ने छ। यसको चाहिँ स्थापना सन् 1947 साल अक्टोबर 30मा भएको थियो। सदस्य राष्ट्रहरूबीच आपसी व्यापार महसुल सुविधा प्रदान गर्नु, भन्सार महसुल घटाउनु, व्यापार प्रतिबन्ध हटाउनु यसका मुख्य उद्देश्य हुन् भने सन् 1995 जनवरी 1 देखि यो संस्था वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को रूपमा परिणत भएको छ र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ है। जसो GATT को चाहिँ अहिले यो संस्था परिवर्तन भएर परिणत भएर केमा परिणत भयो भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसनको रूपमा परिणत भएको छ र यो संस्थाको बारेमा अहिलेलाई यति नै। अब अर्को संस्था छ वर्ल्ड ब्याङ्क ग्रुप, विश्व बैङ्कको समूह है। यी संस्थाहरूको सामूहिक उद्देश्य भनेकै विकासोन्मुख राष्ट्रहरूलाई वित्तीय सहयोग प्रदान गर्ने र तिनीहरूको जीवनस्तर उकास्ने हो भने यसको सञ्चालक समिति बोर्ड अफ गभर्नर हो। यी समूहका चारवटा संस्थाहरूको सामान्य परिचय चाहिँ निम्न अनुसार छ भनेर भनेको छ। सुरुमा छ ए नम्बरमा IBRD छ, International Bank for Reconstruction and Development भनेर भनेको छ, अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैङ्क। अनि बी को छ IDA भनेको चाहिँ इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी। अनि ग नम्बरमा रहेको छ इन्टरनेसनल फाइनान्स कर्पोरेसन। त्यसपछि सी डी नम्बरमा लास्ट फाइनल नम्बरमा रहेको छ मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी है, मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी मिगा रहेको छ। त्यसमध्ये सबैभन्दा पहिलोको बारेमा हामी ए नम्बरको बारेमा IBRD को बयान गर्दाखेरि यसको स्थापना चाहिँ सन् 1945 डिसेम्बर 27मा भएको थियो भने सन् 1947 डिसेम्बर 14मा चाहिँ यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको हो। यसलाई विश्व बैङ्क पनि भनिन्छ र यसको प्रमुख उद्देश्य भनेको विकास निर्माणका कामहरूमा सहयोग पुर्याउनु, ती राष्ट्रहरूलाई वित्तीय सहयोग प्रदान गर्नु, व्यक्तिगत विदेशी लगानीलाई प्रोत्साहित गर्नु, भुक्तानी सन्तुलन कायम राख्नु, अन्तर्राष्ट्रिय व्यापारको सन्तुलित विकासलाई प्रोत्साहित गर्नु र यस संस्थाका प्रमुख उद्देश्यहरू हुन्। यसका प्रमुख अङ्गहरू भनेकै गभर्नर परिषद, कार्यकारी परिषद र अध्यक्ष गरी तीनवटा रहेका छन्। यस संस्थाको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ। नेपालले यसको सदस्यता 6 सेप्टेम्बर 1961मा प्राप्त गरेको हो भने हाल यसको सदस्य सङ्ख्या चाहिँ 189 पुगेको छ। अब बी नम्बरको आइडिया है, आइडियाको इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी, सबैले टिप्नुहोला। विकासशील राष्ट्रहरूमा विकास आयोजना सञ्चालन गर्ने, सस्तो दरमा पुँजी लगानी गर्ने उद्देश्यले 1960 डिसेम्बर 24मा चाहिँ यसको स्थापना भएको हो र यसको प्रधान कार्यालय चाहिँ वासिङटन डिसीमा रहेको छ भने आइडियाले सामान्यतया 50 वर्षसम्म निर्ब्याजी ऋण प्रदान गर्छ। 3% छुटले सङ्गठनको प्रशासनिक खर्चका लागि सेवा शुल्क लिन्छ। सङ्गठनका गभर्नर बोर्ड र कार्यकारी बोर्ड गरी दुईवटा प्रमुख अङ्गहरू छन् भने 174 राष्ट्रहरू सदस्य भएको यस संस्थाको सदस्यतामा नेपालले सन् 1963 साल मार्च 6 तारिकका दिन यसले सदस्यता प्राप्त गरेको थियो। अर्को IFC international finance corporation, यसको चाहिँ स्थापना 1956 जुलाई 20मा भएको थियो भने यस संस्थाले 1957मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको थियो भने सदस्य राष्ट्रहरूले निजी लगानीका सम्भावनाहरूलाई एकीकरण तथा निजी पुँजी प्रवाहलाई प्रोत्साहित गर्ने आदि यसका उद्देश्य हुन्। यस संस्थाको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ भने गभर्नर परिषदका निर्देशक परिषद अध्यक्ष गरी तीनवटा प्रमुख अङ्गहरूको आइएफसीले सदस्यता नेपालले सन् 1966 जनवरी 6मा लिएको हो र यसका सदस्यका सङ्ख्याहरू, सदस्यता लिने राष्ट्रहरूको सङ्ख्या हाल चाहिँ 185 पुगेको छ। र लास्ट डी नम्बरमा बहुपक्षीय लगानी प्रत्याभूति एजेन्सी है, यसको चाहिँ मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी मिगा छ। यस संस्थाको स्थापना चाहिँ सन् 1988मा विकास उन्मुख मुलुकमा विदेशी निजी पुँजीको प्रवाह बढाउने, त्यस्तो देशमा लगानी गर्दा आइपर्ने बृहत राजनीतिक जोखिम कम गर्ने र यसले विकास उन्मुख मुलुकहरूबाट हुने युद्ध, बाधा अड्चन, राष्ट्रियकरण, नगद हस्तान्तरण जस्ता विषयमा गैर व्यापारिक जोखिमका सम्बन्धमा विदेशी निजी लगानीकर्ताहरूलाई बिमा प्रत्याभूति गरिदिन्छ भने मिगाले हाल विकासोन्मुख मुलुकहरूमा 15 अरब डलरभन्दा बढी रकम प्रवाहित गरेको छ र हाल यसको सदस्य राष्ट्रहरूको सङ्ख्या पनि त्यही 182 पुगेको छ। हवस् त सम्पूर्ण दर्शकबिनहरू, आज हामीले संयुक्त राष्ट्र संघका विशिष्टिकृत संस्थाहरू सम्बन्धी बनाएको जानकारीमूलक भिडियो सन्देश तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै आफ्ना सल्लाह सुझावहरू हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र तपाईँ आगामी समयमा कुन टपिकमा यस्तै भिडियो बनाएको अथवा यस्तै ज्ञानमूलक भिडियोहरू बनाएको हेर्न चाहनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। हाम्रो भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला, विभिन्न लोकसेवा आयोगका पेजहरूमा सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि तपाईँको सब्सक्राइबले गर्दाखेरि हामीलाई झन् नयाँ नयाँ भिडियोहरू, यस्तै रोचक ज्ञानवर्धक भिडियोहरू ल्याउनलाई सहायता गर्नेछ। त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। तपाईँको तयारी कस्तो छ? लोकसेवा आयोगले यही असोज 4 गते हुने सङ्गठित संस्थाको प्री टेस्ट इक्जामलाई पोस्टपोन गरेको छ र केही समय पछाडि बनाउनेछ। परीक्षा अवश्य एकचोटि हुन्छ। पोजिटिभ भाइब्सका साथ तपाईँहरू पनि पढिरहनुहोला, आफ्नो तयारीलाई तीव्र बनाउनुहोला भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू माझ यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को दिन नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै आजको भिडियोबाट हामी सम्पूर्ण परिवार पनि यहीँ ओझेल पर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।